नेपालमा लामो समयदेखि अलकत्रा र रोडा प्रयोग गरेर सडक निर्माण गरिँदै आएको छ। तर अलकत्रा प्रयोग गरी पिच गरिएका सडक लामो समय टिक्दैनन्। पिच गरेका केही समय बित्न नपाउँदै सडक भत्किन्छन्। मोटो रकम खर्चेर पिच गरिएका सडक भत्किँदा पुनः मर्मत सम्भारमा पनि उत्तिकै राज्यको खर्च हुने गरेको छ। सिमेन्ट, छड, गिटी प्रयोग गरी कंक्रिट सडक बनाउन सके ती सडक टिकाउ र गुणस्तर हुने सरोकारवालाहरू बताउँछन्। मुलुक सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएपछि उद्योगीले ढलान अर्थात् कंक्रिट सडक बनाउनु पर्ने आवाज उठाइरहेका छन्।
सिमेन्ट भन्दाखेरि दुई तरिकाको अर्थ लाग्छ। एउटा क्लिङ्कर जसको कच्चा पदार्थ हुन्छ, सिमेन्टको कच्चा पदार्थ हो, त्यसको पनि हामी त्यो पनि पूर्ण रूपमा आत्मनिर्भर भइसकेको अवस्था छ। यो चाहिँ ठुलो रूपमा इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्री हो। गत वर्षको हामीले चाहिँ तथ्याङ्क हेर्नु भने 150 अरबको सिमेन्ट चाहिँ हामीले उत्पादन गरेको र खपत गरेको छ। त्यसमा चाहिँ 5% सिमेन्ट चाहिँ भारतबाट आयात भएको छ भने 95% चाहिँ सिमेन्ट करिब करिब 1 करोड 140 करोड अरबभन्दा बढीको सिमेन्ट चाहिँ हामीले उत्पादन गर्न सक्षम भएको छौँ। पारम्परिक रूपमा भइरहेको विकासभन्दा अन्य सिमेन्टको प्रयोग गरी नयाँ एभिन्यूहरू पनि खोज्नुपर्ने चाहिँ आज हाम्रो सामुन्ने चाहिँ आवश्यकता रहेको छ। यो नयाँ एभिन्यू खोज्ने रूपमा खोज्ने कुरामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अहिले हामीले देखेको चाहिँ नि यो जुन रोडहरू बनिरहेको छ, रोडमा चाहिँ सिमेन्ट कङ्क्रिट पेभमेन्ट गर्ने कुरालाई चाहिँ हामीले चाहिँ तदारुकताका साथ अगाडि बढायौँ। हामीले पोलिसी डिपार्चर गरेर त्यसमा जान सक्यौँ भने अनि बल्ल हामीले चाहिँ अलिकति हामीलाई सास फेर्ने ठाउँ हुन्छ।
नेपालमा प्रयोग भएका अलकत्राको गुणस्तरमा समस्या रहेकाले गर्दा र पिच सडकमा पानी जम्दा पनि सरकारले लगानी गरेर निर्माण गरेका सडकहरू चाँडै बिग्रिने र भत्कने गरेका छन्। तर सिमेन्टबाट बनाइएका सडक दीर्घकालीन समयसम्म टिकाउ हुन्छन्। सडक टिक्ने मात्र नभएर स्वदेशी सिमेन्ट उद्योगहरू फस्टाउनुका साथै नेपाली पैसा विदेश जानबाट रोकिन्छ। ढलान अर्थात् कंक्रिट सडक निर्माण गर्ने हो भने।
डाटा अनुसार 74-75मा चाहिँ 65,000 भने झन्डै 66,000 मेट्रिक टन 3.3 अरब रुपियाँको बिटुमिन चाहिँ इम्पोर्ट भएको छ। यो चाहिँ अफिसियल डाटा हो। मैले सुनेको छु कतिपय बिटुमिनहरू चाहिँ अनअफिसियल वेमा पनि आइरहेछ। यो चाहिँ डिपार्टमेन्ट अफ कस्टमले निकालेको डाटा हो। र यदि 1 केजी पर स्क्वायर मिटरको एभरेज लिने भने चाहिँ पर न्यु रोड कन्स्ट्रक्सनलाई चाहिँ 50,000 मेट्रिक टन पर इयरको डिमान्ड छ र मेन्टेनेन्सको लागि चाहिँ 16,000 मेट्रिक टन अस्फाल्टको डिमान्ड छ।
विदेशी अलकत्राको विकल्प नेपाली सिमेन्ट पनि हुन सक्छ भन्ने बहस निर्माण क्षेत्रसँगै सरकारी अधिकारीहरूले गर्न थालेका छन्। अलकत्रा प्रयोगबाट सडक निर्माण गर्नुभन्दा सिमेन्ट प्रयोग गरी कंक्रिट सडक निर्माण गर्न सकिएमा त्यसले दीर्घकालसम्म लाभ दिन सक्छ। अलकत्रा प्रयोग गरेर बनाएको सडकभन्दा ढलान सडक वर्षौंसम्म टिकाउ हुन्छ।
कङ्क्रिट रोडको जरुरत त डेफिनेटली छ, किनभने कङ्क्रिट रोड भयो भने यो चाहिँ धेरै बढी टिकाउ हुने भयो। जस्तो अब पेभमेन्टमा बिटुमिनस पेभमेन्ट अलकत्रा जुन भनिन्छ, त्यो पानीले त्यसलाई कमजोर बनाउँदै जान्छ। अहिले हाम्रो पानी परेको बेलामा, विशेष गरी असारको बेलामा यता जुन बेला काम हुन्छ पेभमेन्टको काम, त्यो बेलामा अलकत्रालाई चाहिँ त्यसले कमजोर बनाउँछ, टुक्रा टुक्रा मसिनो टुक्रा गरेर अनि त्यसलाई बिस्तारै बिस्तारै उक्काएर गएर अनि मर्मत सम्भारमा पनि धेरै लाग्छ। अब कङ्क्रिटलाई चाहिँ फेरि पानीले नबिगार्ने भएको हुनाले अनि कङ्क्रिटको चाहिँ टिकाउ हुने भएको हुनाले राम्रो स्वाभाविक नै हो। अनि नेपालको फेरि सिमेन्ट त नेपालकै उत्पादन भयो पहिला त, अब अहिले त क्लिङ्कर पनि यहीँ बन्ने भयो, अनि अब अलकत्रा बिटुमिन त बाहिरबाट लिएर आउनुपर्ने भयो। त्यो हिसाबले टिकाउको हिसाबले, मर्मतको हिसाबले, आफ्नो देशभित्रको उत्पादनको हिसाबले, त्यो सबै हिसाबले कङ्क्रिट रोड निकै महत्त्वपूर्ण छ।
नेपाली सिमेन्टको गुणस्तर निकै राम्रो रहेकोले सडक निर्माणमा अलकत्राको सट्टा सिमेन्ट प्रयोग गरे देशको पैसा बाहिरनबाट जोगिनुका साथै नेपाली उद्योग पनि फस्टाउने थियो। त्यसकारण सरकारले कालोपत्रे सडकको विकल्पका रूपमा कंक्रिट सडकलाई प्राथमिकता दिनुपर्ने सिमेन्ट उद्योगीहरू तर्क गर्छन्।
लङ टर्म रोडको एउटा लङ टर्म पोसिबिलिटी हेर्ने, रोडको एउटा ड्युरेबिलिटी बढाउने हो भने हामीलाई कङ्क्रिट रोड चाहिन्छ। जस्तै कि आजभन्दा 20 वर्ष अगाडि गङ्गु बस पार्क बन्यो। गङ्गु बस पार्कको तपाईँ हेर्नु सबै कङ्क्रिटिङ रोड, कङ्क्रिटिङ सिमेन्ट कङ्क्रिटले मात्र बनाएको छ। आजसम्म पनि जानुहोस् त्यहाँ कुनै खाल्टाखुल्टी छैनन्, कम्फर्टेबली गाडीहरू मुभ भइरहेको छ। तर हाम्रो हिजो अस्ति मात्रै 6 महिना अगाडि बनाएका रोडहरू पनि मेन्टेनेन्समा ल्याउनु पर्ने अवस्था आइसकेको छ। त्यसको कारण के हो भने नेपालको भौगोलिक स्थिति अनुसार हाम्रो जुन पानी पर्दाखेरि तपाईँको रोडहरू ड्यामेज भइरहेका छन् अथवा जुन टेक्नोलोजीले हामीले रोड बनाइरहेका छौँ, त्यो टेक्नोलोजीबाट इन्हान्स भएर अब हामीले कङ्क्रिट रोड टेक्नोलोजीमा जानु पर्यो।
बिटुमिन र रोडा प्रयोग गरेर निर्माण गरिने कालोपत्रे सडक र सिमेन्ट, रड, गिटी, रोडा प्रयोग गरेर निर्माण गरिने कङ्क्रिट सडक कुन चाहिँ बलियो हुन्छ भनेर तुलना नगरेसम्म कङ्क्रिट सडक बनाउन सकिँदैन भन्छ सडक विभाग।
एउटा कुरा हामीले बिर्सिनु नहुने के हो भने सिमेन्ट कङ्क्रिट चाहिँ पेभमेन्ट मेन्टेनेन्स फ्री हो। यदि मेन्टेनेन्स फ्री भएन भने चाहिँ डिजास्टर हो, नो एक्सक्युज। हामीले त्यो भनेको कुरा यहाँ 30 वर्ष केही पनि हुँदैन, 50 वर्ष होइन भनिरहँदा हामीले बनाएको 3 वर्षपछि बिग्रियो भने चाहिँ यसमा त पटल सटल गरेर हुन्थ्यो फ्लेक्जिबलमा, रिजिडमा त तपाईँलाई डिजास्टरै हुन्छ, त्यो प्लाएबल पनि हुँदैन मोटरलाई पनि र मेन्टेनेन्स पनि असाध्यै गाह्रो हुन्छ। त्यसैले मेन्टेनेन्स फ्री नै बनाउन सक्नुपर्छ, त्यो कन्फिडेन्स हुनुपर्छ, त्यसको लागि रिसर्च गर्नुपर्छ भन्न खोजेको मैले त्यो हो। त्यसो गरेर जाउँ, सडक विभागले गर्ने भनेको यसको खपत बढाउने हो। रिजिड पेभमेन्ट गाइडलाइन हामी छिटै अगाडि ल्याउँदैछौँ, त्यो ल्याएपछि अनि डिजाइन गर्न हाम्रा अफिसरहरूलाई, हाम्रा साथीहरूलाई कन्फिडेन्स बढ्छ अनि हामी अलि यसको उपयोग बढाउँछौँ।
पूर्वाधार विकासमा महत्त्वपूर्ण मानिएका सडकहरू दीर्घकालीन बन्न सकेका छैनन्। स्थानीय मात्रै होइन, मुख्य र व्यस्त सडक पनि एक वर्ष नहुँदै भत्किने उप्किने समस्या छ। तसर्थ अलकत्राको प्रयोगबाट सडक निर्माण गर्नुभन्दा कङ्क्रिट सिमेन्ट प्रयोग गर्न सकिएमा त्यसले दीर्घकालसम्म लाभ दिन सक्छ भन्छन् सरोकारवालाहरू।
सडक निर्माण गर्दाखेरि क्वालिटीको सडक निर्माण गर्न सकेन भने, गुणस्तरीय सडक निर्माण गर्न सकिएन भने त्यसले राष्ट्रिय इकोनोमिक डेभलपमेन्टमा चाहिँ ठुलो असर गर्छ। त्यसले गर्दा पनि अबको समय भने के छ भने जति चाहिँ हामीसँग अहिले बढी मात्रामा ट्राफिकहरू, गाडीहरू धेरै मुभमेन्ट हुन्छ, त्यस्ता सडकहरूमा चाहिँ हामीले जसरी हुन्छ क्वालिटीको सडक बनाउन र तुरुन्त तुरुन्तै बनाउनको लागि चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि अब कङ्क्रिटको सडकमा जानुपर्छ।
विकसित देशहरूले सडक बनाउँदा विगत लामो समयदेखि अलकत्राको सट्टा सिमेन्ट प्रयोग गर्न थालिसकेका छन्। सरकारले नेपालका कुन कुन सडकमा यो प्रविधि अपनाउन सकिन्छ भन्ने विषयमा अध्ययन गर्नु जरुरी छ। कालोपत्रे सडकको तुलनामा ढलान सडकको आयु लामो हुने, पानीले नबिग्रने, इन्धन खपत न्यून हुने जस्ता फाइदा छन्।
यसको आयु अत्यन्तै धेरै छ र भेरी लो मेन्टेनेन्स रिक्वायरमेन्ट, यसका मर्मतका आवश्यकताहरू पनि धेरै कम छन्। अनि बल्क ट्रान्सपोर्ट, ठुल्ठुलो लोड भएका गाडीहरू चलाउन सकिन्छ। त्यसले गर्दा ट्रान्सपोर्टेसन कस्ट हाम्रो जस्तो देशमा जहाँ चाहिँ नि यो ट्रक ट्रान्सपोर्ट मात्रै भएको अवस्थामा यदि हामीले ठुल्ठुला भारवाहन क्षमता भएका ट्रकहरू चलाउन सक्यौँ भने हाम्रो ढुवानी खर्च कम हुन्छ र हाम्रो समग्र राष्ट्रको अर्थतन्त्रमा नै यसले चाहिँ ठुलो असर पार्छ भन्ने कुरा मलाई लाग्छ। अनि त्यसपछि जुन बिटुमिनहरू आयात गरिरहेछौँ हामी, सिमेन्टमा आत्मनिर्भर भइसकेको, 80% डोमेस्टिक भ्यालु एडिसन भएको निर्माण सामग्रीमा आत्मनिर्भर भइसकेको अवस्थामा हामीले चाहिँ ठुलो रूपमा ट्रेड डेफिसिट पनि घटाउन सक्छौँ यसले। र यसले चाहिँ यो कङ्क्रिट रोडको चाहिँ एउटा फाइदा चाहिँ के रहेछ भने 15देखि 20% फ्युल कन्जम्सन पनि घट्ने भएको हुँदा फ्युल कन्जम्सनको कस्ट घट्ने त छँदैछ, त्यसले गर्दा वातावरणलाई पनि यसले चाहिँ नि वातावरण मैत्री सहरहरू निर्माण हाम्रो चाहिँ देश बनाउनलाई पनि यसले ठुलो मद्दत गर्छ जस्तो मलाई लाग्छ।
वार्षिक रूपमा नेपालले सडक पिच र मर्मत सम्भारका लागि खर्च गर्ने बजेटको आकार ठूलो छ। अलकत्रा बाहिरी देशबाट आयात गर्नुपर्छ। सिमेन्ट उत्पादनका लागि चुनढुङ्गा नेपालमै पाइन्छ। कङ्क्रिट सडक बनाउने हो भने नेपाली सिमेन्ट उद्योगको उत्पादन र खपत अझ बढ्ने थियो।